कहिलेकाहीँ चाहिँ डिरेक्टरले पनि दिएको हुन्छ होइन, कहिलेकाहीँ प्रड्युसरले दिएको हुन्छ। नेपालको कन्टेक्समा चाहिँ धेरै जसो प्रड्युसरहरूकै कुरा हामी ज्यादा सुन्छौँ, किनभने is going to pay us होइन। अनि त्यो भएको हुनाले उसले मलाई यस्तो फिल्म बनाउनु मन लाग्छ भनेपछि त्यसलाई अब इम्प्रोभाइज गरेर यस्तो होइन, त्यसमा यो यो इन्ग्रेडियन्ट थप्यो भने चाहिँ अलि चाहिँ राम्रो बन्न सक्छ होला नि त भनेर भनिसकेपछि त्यसमा चाहिँ अनि काम गर्दै गएर अनि मैले गरिरहेको कति चिज हुन्छ डाइरेक्टरहरू पछाडि पनि इन्भल्भ हुने हुन्छ होइन। त्यसरी चाहिँ जर्नी सुरु हुन्छ बेसिकली चाहिँ। त्यो चाहिँ बेसिकली फर्स्ट आइडिया चाहिँ प्रड्युसरकै अथवा डिरेक्टरकै हुन्छ कि। अनि त्यो चिजलाई चाहिँ मैले अब त्यसलाई कसरी मतलब त्यसमा नोबिलिटी छ कि छैन, अथवा त्यो स्टोरी मैले नै किन लेख्ने, अब लेख्न पर्ने मेरो मेन मोटिभेसन चाहिँ के हो, पैसा हो कि अथवा साँच्चै स्टोरी हो भनेर भन्ने कुराहरू चाहिँ साइड बाई साइड चाहिँ पछाडि हुँदै जान्छ कि।
उहाँहरूले तपाईँको सजेसन लिनुहुन्छ, जस्तो कि यो स्टोरी काम गर्छ अथवा काम गर्दैन, मार्केटमा यो यस्तो खालको कन्सेप्टलाई चाहिँ नहोला कि भन्ने खालको तपाईँले केही त्यस्तो?
त्यो त डेफिनेटली त्यो चाहिँ त्यो थ्रु चाहिँ म गइरहेको हुन्छु। जहिले पनि मैले बनाएको चिजहरू हुन्छ नि, अब मलाई चाहिँ यो काम गर्छ भनेर लेखिसकेको चिजहरू पनि कति चाहिँ भएको छैन, त्यो प्रड्युसरहरूले अल्टिमेटली त्यो प्रोजेक्टहरू ड्रप पनि गर्नुभएको छ होइन। त्यस्तो अनुभवहरू चाहिँ प्रशस्तै छ मसँग।